सङ्घीय प्रणालीका समस्याहरू यी हुन सक्छन् त। सङ्घीय प्रणालीका समस्याहरू विक्रम सम्वत 2007 सालदेखिको प्रयासस्वरूप नेपालले 72को संविधान मार्फत लोकतन्त्रलाई जनताको घर दैलोसम्म पुर्याउने गरी एकात्मक शासन व्यवस्थाको अन्त्य गर्दै सङ्घीय शासन प्रणाली अवलम्बन गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तहबीचमा राज्यको शक्तिलाई विभाजन गरिएको छ। प्रशासनिक विकेन्द्रीकरण, शासन समावेशी शासन, न्यायिक वित्त वितरण, पहिचान र न्यायिक वित्तको वितरण र पहिचान र समानुपातिक विकासलाई साकार बनाउने उद्देश्यका साथ यो प्रणाली लागू गरिएको। नेपालले सहकारी सङ्घीयता अपनाएको सबै तहका सरकारहरूले आपसी समन्वय र सहकार्य र सहअस्तित्वका आधारमा शासन सञ्चालन गरिरहेका छन्। यसका लागि पनि संविधानमा अनुसूची र अन्य कानुनी व्यवस्थाहरू गरी कार्यक्षेत्रलाई स्पष्ट पारिएको छ। अहिले देशमा सङ्घीयता कार्यान्वयन भएको एक दशक पुगेको छ। यसबीचमा तीन तहका सरकारले जनतालाई सेवा सुविधा प्रदान गर्दै आएका छन्। स्थानीय भौतिक पूर्वाधार निर्माण उल्लेखनीय भएको छ। जनताले शासनमा सहभागी हुन पाएका छन्, तर लगानी अनुसारको प्रतिफल प्राप्त नभएको, अनियमितताहरू बढ्दै गएको, कार्यदक्षता कमजोर रहेको जस्ता कमजोर पक्षहरू पनि यस अवधिमा उजागर भएका छन्। यसै सन्दर्भमा यस आलेखमा सङ्घीयता वास्तविक परिणाम प्राप्त गर्न सामना गर्नु परिरहेका समस्या र तिनीहरूको समाधानका संरचनागत, कानुनी, वित्तीय र प्रशासनिक एवं राजनीतिक उपायहरूको बारेमा चर्चा गरिएको छ। संवैधानिक र कानुनी अस्पष्टता पहिलो समस्याको रूपमा रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहबीचमा शिक्षा, स्वास्थ्य, सहकारी, प्राकृतिक स्रोत, यातायात, बसोबास, कर जस्ता क्षेत्रमा स्पष्ट अधिकार निर्धारण नहुँदा वा दोहोरोपना विद्यमान रहँदा बारम्बार विवाद उत्पन्न हुने गरेको छ। संविधानको अनुसूचीमा 77 विषयहरू तीन तहको अधिकार सूचीमा परेको र 15 विषयहरू साझा सूचीमा रहेकोले पनि नीति, कानुन निर्माण र कार्यान्वयनमा टकराव र अन्यल बढेको अवस्था छ। त्यसै गरी सधैँ संविधानमा प्राप्त अधिकार बमोजिम विभिन्न क्षेत्रमा आवश्यक पर्ने कार्यविधि, मापदण्ड, दिशानिर्देश अहिलेसम्म पनि बनेका छैनन्। यसले पनि कतिपय नीति तथा कार्यक्रमको कार्यान्वयनलाई कमजोर बनाएको देखिएको छ। प्रशासनिक संरचना र क्षमता सम्बन्धी समस्या पनि विद्यमान छन्। प्रदेश र स्थानीय सरकारका विभिन्न निकायमा आवश्यक पर्ने प्राविधिक, प्रशासकीय, वित्तीय, कानुनी क्षेत्रका व्यावसायिक जनशक्तिको पदपूर्ति हुन नसकेको अवस्था छ। खास गरी स्थानीय तहका प्रमुख कार्यकारी अधिकृत सङ्घबाट डेपुटेसनमा जाने रहेकोले समयमा खटाउन नसकिरहँदा सेवा प्रवाह र कार्य सम्पादन समस्या रहेको बताइन्छ। सङ्घीय मन्त्रालय तथा विभागका साथै के छ त भने जनशक्तिहरूमा व्यावसायिक जनशक्ति यस्तो रूपमा विकास गर्न नसकिएको, कार्यकारी अधिकृत प्रमुख कार्यकारी अधिकृत सङ्घबाट डेपुटेसनमा जान भएकोले समयमा खटाउन नसकिँदा सेवा प्रवाह र कार्य सम्पादन समस्या रहेको, सङ्घीय मन्त्रालय र विभागका साथै तिनै तहको प्रशासनिक संरचनाले अद्यापि यथार्थ स्वरूप प्राप्त गर्न नसकेको देखिन्छ। कतिपय स्थानमा दोहोरो संरचनाको उपस्थितिले वित्तीय व्यवहार बढ्नुका साथै कार्य सम्पादनमा पनि जटिलता अनुभव गरिएको छ। अब यो कार्य सम्पादनमा यस्तो खालको जटिलता आएको कि अधिकृतहरूलाई हाजिर गराउन नदिने, त्यस्तै गरेर विभिन्न सेवामा फरक फरक प्रक्रिया दस्तुर मार्फत प्रदान गर्दा नागरिक सरकारप्रति शङ्का जागृत भएको छ, व्यवहार बढेको छ, सम्पादनमा जटिलता अनुभव गरिएको छ, वित्तीय सङ्घीयता सम्बन्धी समस्याहरू पनि सामना गर्नु परेको छ। अधिकांश प्रदेश र स्थानीय तह आफ्नै कर आधार कमजोर भएकोले आय स्रोतको लागि अत्याधिक सङ्घमा सरकारमाथि भर निर्भर गर्नुपर्ने अवस्था छ। सङ्घीयताको अब यो अवस्थाले गर्दाखेरि पनि अधिकार स्थानीय तहले आफ्नै अधिकार कमजोर भएकोले आय स्रोतका लागि अत्याधिक सङ्घ सरकारमा भर पर्दा सङ्घ सरकारबाट राजस्व बाँडफाँडको लागि तयार गरिएका सूचकहरू यथार्थ र व्यवहारिक हुन नसकेकोले वित्तीय विवरणले तल्ला सरकारहरूको वास्तविकतालाई प्रतिनिधित्व गरेको छैन। अब यस आधारमा हेर्ने हो भने आलोचनाहरू पनि सुन्ने गरिएको छ र यसले विकासलाई सन्तुलित बनाउन नसक्ने स्पष्ट छ। त्यसै गरी सबै तहका सरकारको खर्च कार्यान्वयन क्षमता कमजोर नै देखिन्छ। योजना, बजेट र वार्षिक बजेट तर्जुमाका बारेमा थुप्रै टीका टिप्पणी हुने गरेका छन्। अनुगमन तथा मूल्याङ्कन प्रणाली पनि कमजोर रहेकोले अनुत्पादक खर्च बढी हुने, बजेट फ्रिज हुने, उत्तरदायित्व सुनिश्चित नहुने, बेरोजु र अनियमितताहरू बढ्दै गएकोले पनि विभिन्न स्रोतबाट पुष्टि भएको छ कि वित्तीय र भौतिक प्रगति सन्तोषजनक नहुने गरेको देखिन्छ। अब यसमा लगानी अनुसारको प्रतिफल प्राप्त नभएको, अनियमितताहरू बढ्दै गएको, कार्यदक्षता कमजोर रहेको जस्ता कमजोर पक्षहरू उजागर गरेका छन्। सङ्घ, प्रदेश र स्थानीय तहबीचमा शिक्षा, स्वास्थ्य, सहकारी, प्राकृतिक स्रोत, यातायात, बसोबास, कर जस्ता क्षेत्रमा स्पष्ट आधार निर्धारण नहुँदा वा दोहोरोपना विद्यमान रहँदा बारम्बार विवाद उत्पन्न हुने गरेको छ। कतिपय स्थानमा दोहोरो संरचनाको उपस्थितिले वित्तीय व्यवहार बढ्नुका साथै कार्य सम्पादनमा पनि जटिलता अनुभव गरिएको छ। अनुगमन तथा मूल्याङ्कन प्रणाली पनि कमजोर रहेकोले अनुत्पादक खर्च बढी हुने, बजेट फ्रिज हुने, उत्तरदायित्व सुनिश्चित नहुने, बेरोजु र अनियमितताहरू बढ्दै गएको विभिन्न स्रोतबाट पुष्टि गरिएको छ। अनुगमन र सामाजिक उत्तरदायित्व कमजोर हुँदा कार्य सम्पादन र सेवा प्रवाहमा ढिलासुस्ती नघटेको बताइन्छ। अब सङ्घीय शासन प्रणाली नेपालको लागि निर्विकल्प जस्तै बनेको छ। यसमा निरन्तरताको सुधार मार्फत प्रभावकारिता ल्याउन जरुरी छ। जनशक्ति व्यवस्थापन सम्बन्धमा गरिएका विद्यमान व्यवस्थाहरूलाई 360 डिग्रीको आँखाले पुनरावलोकन गरिनुपर्छ। अन्तर सरकारी समन्वयमा पनि समस्याहरू विद्यमान छन्। अन्तर सरकारी परिषद, वित्तीय परिषद जस्ता समन्वय संयन्त्र क्रियाशील नहुँदा नीति तथा कार्यक्रममा असङ्गति हुने गरेको छ। अन्तर सरकारी विवाद समाधानका संयन्त्रहरूले पनि अपेक्षित काम नगरेको अवस्था छ। यसले गर्दा सङ्घ, प्रदेश र स्थानीय तहबीचमा सानातिना विवाद समेत निरूपण हुन नसकी तन्किन पुगेको अवस्था छ। राजनीति तथा सुशासनको क्षेत्रमा पनि समस्याहरू देखिएका छन्। सङ्घ र प्रदेशमा राजनीतिक अस्थिरताले गर्दा सरकार बारम्बार परिवर्तन हुने र नीतिगत अस्थिरताको सामना गर्नु परेको छ। प्रशासन र विकासका काममा दलगत हस्तक्षेपले गर्दा योग्यता प्रणाली र परियोजना सुशासनमा कमजोर असर परेको छ। भ्रष्टाचार र अनियमितता बढेको अख्तियारमा बढ्दै गएको उजुरीको सङ्ख्याले स्पष्ट पार्छ कि अनुगमन र सामाजिक उत्तरदायित्व कमजोर हुँदा कार्य सम्पादन र सेवा प्रवाहमा ढिलासुस्ती नघटेको बताइन्छ। नागरिकमा पनि अद्यापि सङ्घीयताको बारेमा पर्याप्त सचेतनाको कमी छ। सार्वजनिक सेवामाथि नागरिकको अधिकार स्थापित नभइसकेको अवस्था छ र उपलब्ध साधन र स्रोतको प्रभावकारी उपयोग गर्न नसक्दा आर्थिक विकासले गति लिन नसकेको पाइन्छ। अब सङ्घीय शासन प्रणाली नेपालको लागि निर्विकल्प जस्तै बनेको छ। विगत 10 वर्षमा यसले संरचनागत, संस्थागत र व्यवहारिक रूपले नेपालको मन मस्तिष्कमा जरा गाडिसकेको छ। नेपालमा निरन्तरको सुधार मार्फत प्रभावकारिता ल्याउन जरुरी छ। पहिलो, कानुनी तथा संवैधानिक रूपमा रहेको अस्पष्टता हटाउन संविधानको अनुसूचीमा रहेका 77 विषयलाई संक्षिप्त गर्दै दोहोरोपना हटाउने, साझा सूचीमा रहेका शिक्षा, स्वास्थ्य, सहकारी, गरिबी निवारण जस्ता अधिकारका विषयहरूलाई थप स्पष्ट बनाउने, सबै तहका सरकारहरूको विषयगत ऐन कानुनहरू यथाशीघ्र तर्जुमा गरी कार्यान्वयनमा ल्याउन अब ढिला गर्नु हुँदैन। प्रशासनिक क्षमता अभिवृद्धिलाई उच्च प्राथमिकता प्रदान गर्नुपर्छ। यसका लागि जनशक्ति व्यवस्थापन, खास गरी सरुवा र पदस्थापनालाई सिद्धान्तनिष्ठ बनाउनु जरुरी छ। जनशक्ति व्यवस्थापन सम्बन्धमा गरिएका विद्यमान व्यवस्थालाई 360 डिग्रीको आँखाले पुनरावलोकन गरिनुपर्छ। त्यस्तै गरेर कर्मचारीहरूको क्षमता विकासका लागि गुणस्तरीय तालिम प्रदान गरिनुपर्छ। डिजिटल सरकारलाई थप विस्तार गर्दै डिजिटल फाइल प्रणाली, अनलाइन कर प्रणाली, नागरिक केन्द्रित सेवा केन्द्रहरू विस्तार मार्फत फेसलेस, क्यासलेस र पेपरलेस व्यवस्थालाई संस्थागत गरिनुपर्दछ। सङ्गठनात्मक पुनर्संरचना गरी समग्र सरकारी सङ्गठनको उपादेयता सिद्ध गरिनुपर्छ। त्यसै गरी वित्तीय सङ्घीयतालाई सबल बनाउन प्रदेश र स्थानीय तहलाई आर्थिक रूपले स्वावलम्बी बनाउने गरी आर्थिक सम्भावनाहरू उजागर गर्ने र अनौपचारिक आर्थिक क्रियाकलापहरूलाई औपचारिकरण गरी स्थानीय स्रोतमा अभिवृद्धि गरिनुपर्छ। गैर कर राजस्व सङ्कलनलाई थप विकास गरी व्यवस्थित बनाउनु जरुरी छ। पारदर्शिता, राजस्व बाँडफाँड सुनिश्चित गर्ने यस सम्बन्धी सूचकहरूलाई थप व्यावहारिक बनाउनुपर्छ। यसका लागि वित्त आयोगको क्षमता विकास गरिनुपर्छ। राम्रो कार्य सम्पादन गर्ने स्थानीय तहहरूलाई अतिरिक्त बजेटको व्यवस्थापन गर्न सकिने गरी विनियोजनको सूत्रलाई पुनरावलोकन गर्दै लैजानु पनि आवश्यक देखिन्छ। सबै तहको सरकारको बजेट कार्यान्वयन दक्षता अभिवृद्धि गर्न 16औं योजनामा उल्लेख गरिए बमोजिम परियोजना चक्रलाई थप प्रभावकारी बनाउनु पनि उत्तिकै जरुरी छ। अन्तर सरकारी समन्वयलाई प्रभावकारी बनाउन यस सम्बन्धी संस्थाहरूलाई क्रियाशील बनाउँदै नियमित संयुक्त बैठकको आयोजना गरिनु आवश्यक छ। आवधिक संयुक्त समीक्षा गरी सुधारलाई गति प्रदान गरिनुपर्दछ। विवाद समाधान संयन्त्रहरूलाई थप सबल बनाउने, आवश्यकता अनुसार सङ्घीय विवाद निरूपणका लागि न्यायाधिकरणको गठन र सञ्चालन गर्नुपर्छ। एकीकृत राष्ट्रिय मापदण्ड तयार गरी स्वास्थ्य, शिक्षा, पूर्वाधार विकास, सूचना प्रणाली सम्बन्धी सेवामा एकरूपता प्रदान गरिनुपर्दछ। सङ्घीयताको फल नागरिकले सजिलै पाउने राजनीतिक स्थिरता, सुशासन पूर्व शर्त नै हुन्। यसका लागि नीतिमा निरन्तरतालाई जोड दिने, सबै तहमा नतिजालाई प्राथमिकता प्रदान गर्ने, नागरिक सहभागितालाई बढावा दिने, गरिबी र असमानता कम गर्ने, योग्यता प्रणालीलाई थप सबल बनाउन नियुक्ति, सरुवा, पदोन्नतिमा हुने गरेको राजनीतिक हस्तक्षेप हटाउने कार्यमा सबैको इमान्दार प्रयास आवश्यक छ। सबै सरकारी काममा उच्च स्तरको पारदर्शिता, उत्तरदायित्व सुनिश्चित गर्न डिजिटल खरिद, सामाजिक परीक्षण र नागरिक स्कोर कार्ड, सार्वजनिक सुनवाईलाई कडाइका साथ अवलम्बन गरिनुपर्दछ। वैदेशिक रोजगार र आयातमाथिको बढ्दो निर्भरता कम गर्दै लैजाने स्थानीय आर्थिक विकास मार्फत जनताको जीवनस्तरमा सुधार गर्न सटिक काम गर्न ढिलाइ गर्नु हुँदैन। यसका लागि कृषिको आधुनिकीकरण, घरेलु उद्योग, पर्यटन, प्राकृतिक स्रोतको परिचालन तथा युवा उद्यमशीलतालाई उच्च प्राथमिकतामा प्रदान पर्दछ। अन्त्यमा नेपालको सङ्घीय शासन प्रणालीले देशको विविधता, समावेशिता र समानुपातिक विकासलाई संस्थागत गर्दै विकासमा फड्को मार्ने ठूलो सम्भावना लिएर आएको छ। अब हामी एकात्मक शासन प्रणालीतर्फ फर्कने सम्भावना पनि देखिँदैन। विगत 10 वर्षमा यस दिशामा केही उपलब्धि पनि प्राप्त भएका छन्, तर संवैधानिक तथा कानुनी अस्पष्टता, प्रशासनिक कमजोरी, वित्तीय परनिर्भरता, राजनीतिक अस्थिरता, समन्वयको कमी जस्ता समस्याले सङ्घीयताको उद्देश्य पूर्ण रूपमा प्राप्त गर्न सकिएको छैन। यी समस्याको समाधान गरेमा हाम्रो सङ्घीय शासन प्रणाली विकासमुखी र नागरिकको सेवामा प्रतिबद्ध हुने देखिन्छ।